नमस्ते, नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म तपाईहरूको आफ्नो मान्छे, म तपाईहरूकै प्यारो मान्छे, तपाईहरूकै आफ्नो गाउँ छरछिमेकको मान्छेको तर्फबाट साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। सदा झैँ आज पनि एउटा मिठो प्रेम पत्र तपाईहरूका लागि लिएर उपस्थित भइसकेको पनि जानकारी गराउन चाहन्छु। जस प्रेम पत्रका रचनाकार हुनुहुन्छ आदरणीय सर शेषकान्त पोखरेलज्यू भने परिकल्पना एवं सम्पादनमा हुनुहुन्छ आदरणीय सर चन्द्र थापाज्यू। उहाँहरू दुवैजना प्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै ढिला नगरिकन आजको यो प्रेम पत्रलाई वाचन गर्ने अनुमति तपाईहरूबाट नै चाहन्छु। शेषकान्त पोखरेलज्यूको यो दर्दनाक प्रेम पत्र यसरी सुरु हुन्छ। प्रिय, बिछोडको पलले भनौँ या तिम्रो यादले, हर पल हर क्षण सताइरहँदा आज फेरि पनि यो पत्र तिम्रो नाममा कोर्ने कोसिस गर्दैछु। प्रिय, बिछोडको पलले भनौँ या तिम्रो यादले, हर पल हर क्षण सताइरहँदा आज फेरि पनि यो पत्र तिम्रो नाममा कोर्ने कोसिस गर्दैछु। गल्ती भए माफ गर्नुला, गल्ती भए माफ गर्नुला। प्रिय, मैले कति कोसिस गरेँ तिमीलाई याद गर्दिन, तिमीलाई बिर्सिन्छु भनेर, तर मन न हो कहाँ मान्दो रहेछ र। मैले त कहिले कल्पना पनि गरेको थिइनँ कि हामी एक अर्काबाट यसरी टाढा हुन्छौँ भनेर। मैले त कहिले कल्पना पनि गरेको थिइनँ हामी एक अर्काबाट यसरी टाढा हुन्छ भनेर। मैले त तिमीसँगै जीवन बिताउने हजारौं सपना देखेको थिएँ प्रिय, तर ती सबै सपनाहरू चकनाचुर भएका छन् आज। प्रिय, तिमीले र मैले सँगै जिउने मर्ने कसम खाएका थियौँ होइन र? प्रिय, तिमीले र मैले सँगै जिउने र मर्ने कसम खाएका थियौँ होइन र? तर ती सबै बाचा कसमहरू समयले कहाँदेखि कहाँ पुर्याइदियो। तर ती सबै बाचा कसमहरू समयले कहाँदेखि कहाँ पुर्याइदियो। प्रिय, तिमीसँग बिताएका हरेक पलहरू धड्कन बनी धड्किरहेका छन्। जब म ती पलहरू सम्झिन्छु नि, आफूलाई सम्हाल्नै सक्दिनँ। तिम्रो यादमा यसरी तडपिरहन्छु कि कतिखेर आँसुले सिरानी भिज्छ पत्तै पाउँदैन। तिम्रो यादले यति तडपिन्छु कि कतिखेर आँसुले सिरानी भिज्छ पत्तै पाउँदैन। तर पनि प्रिय, तिमीलाई नसम्झेको कुनै पल नै हुँदैन। न रात हुन्छ न दिन हुन्छ। तिमीले भनेकी थियौ नि, एक मुठी सास रहन्जेल कहिले साथ छोड्ने छैन भनेर। जीवनभरको साथ र यी मेरा दुई हात सुम्पिएकी छु राजा भनेर कसम पनि खाएकी थियौ होइन र? तर विडम्बना, तिमीले ती कसम पुरा गर्न सकिनौ है। आखिर किन? आखिर किन? मलाई सक्छौ भने जवाफ देऊ न है। सक्छौ भने जवाफ देऊ न है। थाहा छ तिमीसँग बिताएका ती मिठा पलहरू झलमली आँखामा घुमिरहन्छन् आज पनि। कति मिठो अनि पवित्र थियो है हाम्रो माया।
हाम्रो प्रेम। प्रिय, तिमी गयौ तर यहाँ मलाई पल पल तडपाएर। प्रिय, तिमी गयौ तर यहाँ मलाई पल पल तडपाएर पराईको घुम्टो ओढी मेरो मनलाई छिया छिया पारी। तिमीलाई के थाहा, जब तिमीसँग केही समय थियो एकछिन पनि बोल्न नपाउँदै दिन काट्नै गाह्रो हुन्थ्यो। त्यो समय कति रमाइलो थियो, तर खै के भनौँ, म तिमीसँग एक पटक पनि कुरा गर्न पाइनँ भने कति आत्तिएको हुन्थे त्यो बेला, जुन बेला हामी साँच्चीकै मायाको डोरीमा बाँधिएका थियौँ। जब तिमीसँग म कुरा गर्न पाउँथे अनि यो दुनियाँ सारा संसार भोलि तिम्रो मायामा हराउने गर्थे। तिमीसँग कुरा गर्दा समय बितेको पत्तै हुँदैन थियो प्रिय। कहिलेकाहीँ जिस्किएर भन्ने गर्थे तिमीलाई, यदि तिमीसँग म छुट्टिएर बस्नु पर्यो भने के होला भनेर। कुरा सकिन नपाउँदै तिमीले मलाई सम्झाउँदै भन्थ्यौ, पागल, कस्तो कुरा गरेको तिमीले, हाम्रो माया अजम्बरी हो, छुट्ने कल्पना नगर्दा नै राम्रो होला भनेर। अनि म तिमी बिनाको जिन्दगी कल्पना पनि त कहाँ गर्न सक्छु र भनेर कसम पनि खान्थ्यौ, होइन र? तर प्रिय, हेर न, आज तिमीले खाएका ती बाचा कसमहरू सबै झुटो साबित भएका छन्। तर प्रिय, हेर न, आज तिमीले खाएका ती बाचा कसमहरू सबै झुटो साबित भएका छन्। प्रिय, विगतका पलहरू सम्झिएर पनि मन भक्कानिएर आउँछ, तर के गर्नु, तिमीलाई आफ्नो अङ्गालोमा बाँधेर सयौँ जुनी सँगै बिताउने सपना देखेको थिएँ, तर त्यो सबै सपनामै सीमित भयो। अब त तिम्रो मनमा पराईले घर बनाइसकेको होला है। म कहाँबाट अटाउँथे र तिम्रो मनमा सानो? तर पनि तिमी सधैँ खुसी हुनु है। आशा पनि छ तिमी आज पनि खुसी नै छौ र भोलि पनि तिमी धेरै खुसी हुनेछौ। तर प्रिय, तिमी नै मेरो पहिलो प्रेम थियौ, तिमी नै मेरो पहिलो माया थियौ, तिमी नै मेरो पहिलो धड्कन थियौ। त्यसैले तिमी जति टाढा भए पनि, जति पराई भए पनि तिमी मेरो लागि कहिल्यै पनि पराई हुन सक्दिनौ प्रिय। थाहा छ, तिमी पराई भइसकेपछि तिमीलाई भुल्ने हजारौं कोसिस गरेँ, तर भुल्न सकिनँ, किनकि मैले तिमीलाई साँचो माया गर्थे। आज पनि त्यही माया गरिरहेको छु तिमीलाई, भोलि पनि त्यही माया गरिरहेको पाउनेछौ कुनै दिन भेट भयो भने। तर के गर्नु, भावीको खेल भनौँ वा समाज र समयको खेल, जसले गर्दा आज हामी बिछोटिएर बस्नु परेको छ। प्रिय, तिमी जहाँ जति टाढा नै भए पनि मेरो मन मुटुबाट कहिले पनि टाढा हुने छैनौ। तिमीले मलाई साथ दिन नसके पनि म तिमीलाई जहिले पनि साथ दिन तयार रहनेछु। प्रिय, दुःख पर्दा मलाई जहिले पनि सम्झिन सक्नेछौ है। मलाई बिरानो नसम्झिनु, मलाई पराई नसम्झिनु, किनकि म तिम्रो कुनै दिन प्रेमी थिएँ, आज पनि छु र भोलि पनि त्यही प्रेमीकै रूपमा तिमी मलाई पाउन सक्नेछौ। प्रिय, तिमी बदलिए पनि म बदलिएको छैन।
आज पनि म उस्तै छु। आफ्नो माया तिमीलाई आज पनि सम्हालिराखेको छु यो मेरो कोमल रूपी मुटुको कुनामा। त्यसैले यो मनबाट कहिले टाढा हुने छैनौ। माया गरिरहनेछु, अजम्बरी माया गरिरहनेछु। तिमीले मलाई बिर्से पनि के भयो र? त्यो त तिम्रो बाध्यता पनि हुन सक्छ, होइन र? तिम्रो बाध्यतालाई सहजै स्वीकार्न सक्ने ममा अझै पनि क्षमता छ, किनकि म त तिमीलाई माया गर्थेँ, साँचो माया। हेर न, बहकिँदै बहकिँदै गर्दा पत्र लेखेँ, पत्र लेख्दै गर्दा पनि समय सकिएको पत्तै भएन। त्यसैले प्रिय, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, खुसी रहनु। म जस्तो अवस्थामा भए पनि म आफूलाई सम्हाल्ने कोसिस गर्नेछु। तिम्रो खुसी नै मेरो खुसी हो, होइन र? तिम्रो खुसीको निम्ति आज पनि आफ्नो बलिदान दिन तयार रहने उही तिम्रो प्यारो मान्छे भन्दै आजको यो प्रेम पत्रबाट छुट्टिने अनुमति लिँदा लिँदै यो पत्र तिमी समक्ष पुग्ने बित्तिकै मलाई पनि एउटा मिठो बिछोडको पत्र लेख्नेछौ र मैले पनि तिम्रो पत्र छिट्टै पाउने अपेक्षा गर्दै पर्खिबसेको छु है भन्दै आजको यो पत्रबाट ओझेलमा पर्न चाहन्छु। उही तिम्रो मायामा पल पल तडपिएको मान्छे, उही तिम्रो पागल प्रेमी शेषकान्त पोखरेल, मदाने गाउँपालिका, भनभने गुल्मीबाट। शेषकान्त पोखरेलज्यूले उहाँले यो हृदय विदारक प्रेम पत्र आफ्नो प्रेमिकालाई लेख्दै गर्दा म पनि भक्कानिएको छु। म पनि आफ्नो मनले आफूलाई नै सम्हाल्न सकिरहेको छैन, विगतलाई सम्झिरहेको छु। साँच्चीकै एकदमै समय सान्दर्भिक प्रेम पत्रले सबैको मन छुने अपेक्षा गर्दै आजको यो प्रेम पत्रबाट बिदा हुने अनुमति चाहन्छु। म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूकै प्यारो मान्छे, तपाईँहरूकै यो कार्यक्रम प्रस्तोता, यो प्रेम पत्र प्रस्तोता, तपाईँहरूकै समुद्र पारीमा बस्ने आफ्नो मान्छे प्रकाश ओझा पनि ओझेलमा पर्न चाहन्छ। हस्त धन्यवाद भन्दै बिदा हुन चाहे। धन्यवाद।